भाँडा निकालेन भने चाहिँ तानिराख्ने भयो होइन सर?
अन गरिराख्यो भने अटोमेटिक फेरि मर्छ यो तपाईँको।
होइन, पाकेपछि अफ हुन्छ आफै, पाकेपछि अफ हुन्छ।
यसलाई चाहिँ अब असर गर्ने यो चाहिँ भात डढ्यो, यो चाहिँ ऊ भयो भन्न थालेपछि अटोमेटिक चाहिँ यो फेरि बन्द हुन्छ होइन। तपाईँको यहाँ छुौँ भने यसले
आफै
यो क्यापासिटी कति हो?
प्ल्यात्तै बनाउँछ हात हो, तर यहाँ छुने भने चाहिँ सहन सक्ने खालको तातो मात्रै हुन्छ के है।
पाक्नु आफै
एउटा भयो।
अर्को चुल्हा त्यो सबै लाग्ने, अर्को सबै लाग्यो भन्नुभएको थियो होइन, त्यो खालकोमा चाहिँ हात प्ल्यात्तै बनाउँछ, यसरी बस्नु पनि सकिन्न त्यो हिट भएर।
हुन्छ कि हुन चेक गर्न ल्याउनु भयो नि त। यो चेक गर्न ल्याउनु भयो खोइ त, खोइ भएन
चेक
कोथोली हालेको पानी
भन्ने कुरो थाहा भयो, हाल्नै परेन भएन भन्ने थाहा भयो।
अब यो भाँडा,
ल हेर्नु, खोइ भाँडै मिलेन।
हजुरको यो भाँडा लागेको र नलागेको भने चाहिँ लाग्छ यो
ए त्यहाँ
लाग्यो
लाग्न पर्ने यो।
लागेन, लागेन, E0 आयो।
मिरर देखाइरह, कहाँ लाग्नु?
नलाग्यो भने चाहिँ E0 आउँछ यसरी
सबै लाग्न भनेर
यस्तो भाँडाको फेना देखाइदिउँ न, त्यहाँ छ।
है। अब यो लाग्यो भने चाहिँ के हुन्छ फेरि
यी भिन्दै
छुनै परेन।
हो, उम्लिन थालिहाल्यो फेरि।
यसको पनि
भनेपछि यो फलामहरू नि एक्सेप्ट हुँदो रहेछ।
फलाम र स्टिल चाहिँ हुन्छ,
फलामहरू उहरू एक्सेप्ट हुन्छ। अब हजुरको चाहिँ यो कसरी बन्द गर्ने त सुन्नु त दिदी, फेरि घर गएर नबोलिदिनु है। यो चुल्हा बिग्रिने अप्सनहरू चाहिँ कहाँ कहाँ हुन्छ भनेर म भनिदिन्छु
फेरि बिग्रियो भन्नु होला, फेरि
हो, जान्न पनि बिग्रियो भने
ल।
जान्नुपर्छ।
यो चाहिँ पहिलो कुरो मल्टिप्लग भन्दा अन्त यो के अरे मल्टिप्लगमा युज गर्नु मिल्दैन, पावर सकेटै युज गर्नु पर्यो। अब यो पाक्यो, यो पाकेर हामीले यसलाई बन्द गऱ्यौँ हो, यो निकाल्यौँ।
फेरि अर्को ठाउँमा
अब यहाँ यो निकाले, यहाँ बन्द गर्नुभन्दा यहाँ ट्याक्क बन्द गरेर सहिलो नि त होइन, तर यहाँ बन्द गर्नु हुँदैन है। यसको पछाडि एउटा फ्यान छ नि
हो।
घुमिरह नि त भुइँ भुइँ गरेर।
है, यसले चाहिँ कुलर जस्तै हो क्या यो, जस्तो यो तातेको चिजलाई चाहिँ यसले सेलाउने काममा मद्दत गर्छ क्या, चिसो हावा दिएर यसलाई सेलाउन मद्दत गर्छ। एक मिनटपछि यो अटोमेटिक बन्द हुन्छ, त्यसपछि बल्ल यहाँ बन्द गर्नु होला है, झ्यापै बन्द नगर्नु।
ए पहिले झ्यापै बन्द नगर्ने।
यसलाई यत्तिकै छोडिदिने, त्यहाँ अफ गरेपछि
हजुर
त्यहाँ नगरे पनि त्यहाँ
यहाँ चाहिँ अफ गर्दा हुन्छ नि।
डाइरेक्ट यहाँ चाहिँ अफ गर्ने, तर यहाँ अफ गरे पनि यहाँको तलको फ्यान कराइरहेको सुन्नु भएको छ नि, कराइरहन्छ।
यो भाँडा झिकेपछि आफै अफ हुन्छ कि बत्ती तान्दैन।
अनि एक मिनटपछि आफै बन्द हुन्छ, त्यसपछि बल्ल यहाँ बन्द गर्ने। अनि तपाईँले यो धेरै समय चलाउनु भयो होइन, यसरी चलाइरहँदाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको त्यो थोरै फोहोरहरू के अहिले फ्यानले तान्छ घुम्दाखेरि हो, यहाँ यो जालीतिर हुन्छ, त्यो अब मऱ्यो नि हो, बल्ल त्यहाँ बन्द गर्ने है।
ए
त्यति बेलाको अवस्थामा चाहिँ पछाडि सर हेरेर ब्रसहरूले सफा गर्ने, निकाल्ने क्या है। त्यो तरिकाले चलाउनु भयो भने यो किफायती हुन्छ, तपाईँको 8-10 वर्ष केही पनि हुँदैन। तर अब चाहिँ के छ भने फेरि बर्खा लाग्दैछ, चट्याङको सिजन छ होइन, अब यहाँ मात्रै बन्द गरेर हुन्छ त यो होइन, यो मात्रै होइन क्या, तपाईँको अरू मेसिनरी कुरा पनि चट्याङ पर्ने जुन बेला छ, सिजन छ, अब गड्याङ गुडुङ गर्ला जस्तो छ भनेपछि सबै चाहिँ सकेसम्म यो थुतेरै राख्नुपर्छ, राम्रो हुन्छ।
राख्नु।
टिभीलाई झिक्नुपर्छ भने जस्तै हो क्या।
टिभीदेखि लिएर फ्रिजदेखि लिएर सबै कुरा
टिभी, फ्रिज पनि सबै
यो पनि टिभी जस्तै हो।
है त्यो तरिकाले चलाउनुपर्छ।
निकालेर राख्नुपर्छ नि।
जान्नुभयो कि तपाईँ।